आज बालेन प्रधानमन्त्री भए, काठमाडौँको मेयर। अबको राजनीतिमा अगाडि बढ्ने, राजनीतिमा चाहिँ जनताले चाहिँ विश्वास गर्ने चाहिँ के छ भने पर्फर्मेन्सबाट हो। पार्टी रविले सम्हालिदिन्छन्, बालेनले सरकारमा गएर निर्दयतापूर्वक ऱ्याडिकल रिफर्म गरिदियो भने शानदार मजा आइहाल्छ देशमा बस्नलाई। मिडिया र जनताको अपेक्षासँग जोडिन त चाहिँ अब यो सरकारले, अब बालेन सरकारले भनौँ र चाहिँ रविको सुझबुझले धेरै मेहनत गर्नुपर्छ, धेरै नै। जस्तो सरकारले के गर्नुपर्छ भन्दा पहिलो सुरु त सरकारले एक पैसा पनि नलाग्ने तर जनताको मन जित्ने कामहरू छन् के, सरकारी संयन्त्रबाट सेवा पाउने युवाहरू यस्तो हुन्, टाइम बम हुन्। युवाहरूलाई चाहिँ रोजगारी नदिएर बेरोजगार राख्ने हो भने त्यो देश कहिले पनि थिर हुँदैन। शपथ ग्रहण गर्दाखेरिदेखि सम्झिनु त्यो टाइम बम सुरु भयो, टिक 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 टिक, त्यो विस्फोट हुन्छ।
रवि बालेन बिचमा फुटिहाल्छन् भन्ने एउटा पहिलादेखिको भाषा, यो सम्भावना के के देखिन्छ?
फुट्नेले फुटेकै देख्छन् नि सर्प, किनभने सबै पार्टी फुटिरहेछन्, बहुमत टिकिरहेको छैन। किनभने अब यिनीहरू फुट्यो भने यिनीहरूलाई फेरि जोडिन गाह्रो छ। बालेनको नितान्त अराजनीतिक स्वभाव छ बालेनको, तर अब डेलिभरी गर्न सक्छन् उनी।
भने बालेन शाहको जुन रवि लामिछानेसँग सात बुँदामा जुन सहकार्य भएर अगाडि बढे, जुन साँच्चै नै बालेन शाहले रविलाई राखिएको छ अहिलेसम्म उनको हावभाव हेर्दा, र रविले पनि उनलाई मानेर अगाडि बढाए, त्यो क्याच भयो ठ्याक्कै रविले बुझे अथवा यो
ठ्याक्कै अहिले यस्तो भयो नि त, अब जेनजी आन्दोलनको प्रकरणमा रवि लामिछानेको छवि तल गयो। रवि लामिछानेको छवि तल गएपछि उनीहरूको भोट ब्याङ्क पनि तल गयो। अब त्यसलाई क्षतिपूर्ति गर्नको लागि केही न केही उपाय गर्नुपर्ने थियो। त्यो केही न केही उपायमा धेरैजना त्यसमा लागि के रहेको थियो भने बालेन र रविलाई मिलाउनु पायो भने मेन स्ट्रिम पार्टीहरूलाई मजा चखाउन सकिन्छ भनेर अरूहरू पनि लागेको थिए। सायद त्यसैको मेहनत हो। त्यो कुरा रविले बुझे। रवि राजनीति बुझ्ने मान्छे हुन्। बालेन राजनीतिभन्दा धेरै चाहिँ उनको चाहिँ छुट्टै स्टाइल छ क्या। नेपालमा राजनीति गरेको अहिलेसम्मको चाहिँ छुट्टै स्टाइल चाहिँ त्यो बालेनको छ। उनलाई
त्यही त अहिले कस्तो किसिमको प्रधानमन्त्री हुँदैछ यो मान्छे भन्ने चासो छ क्या मान्छेमा, यो पहिलो पटक
होइन, यो अब यो रहस्यबाट पर्दाहरू हट्नुपर्ने थियो। उनको व्यक्तित्व एउटा रहस्यमय छ क्या।
अझै पनि होइन।
छ किन छैन, अहिले के खुलेको छ र उनको व्यक्तित्व भोलि होइन। उनले काठमाडौँको मेयर हुँदाखेरि चाहिँ एकदम राम्रो काम गरे, त्यसको क्रेज चाहिँ उहाँ टिङ्कर भ्यालीसम्म पनि पुग्यो, ओलाङचुङ गोलासम्म पनि पुग्यो होइन।
हो।
काठमाडौँ एकदम राम्रो, जबकि छेउकै चाहिँ भक्तपुर र चाहिँ के छ भने चाहिँ ललितपुर चाहिँ त्यो बिचरा चिरीबाबु महर्जनले कम राम्रो काम गरेछन् होइन। तर अब राजधानी भनेको राजधानी हो, फेरि मिडिया र ब्रान्डिङ भनेको चाहिँ त्यो फेरि छुट्टै कुरा हो। चिरीबाबुको चाहिँ कसले ब्रान्डिङ गरिदिने, त्यो मिडिया पनि छैन। त बालेनले अब राम्रै काम गरे। फेरि अब अहिले बिस्तारै हेर्दै जानु, अब देश हाँक्ने लिडर चाहिँ पार्टीबाट निस्किँदैन। अब स्थानीय निकायको चाहिँ चुनावहरूमा जसले राम्रो काम गरो, प्रदेशहरूमा जसले राम्रो काम गरो, त्यहाँबाट आउँछ। यो मैले 2 वर्षदेखि चाहिँ भन्दै थिएँ, फेरि पनि भन्छु। आज किन चाहिँ हर्क साम्पाङको क्रेज छ होइन, किन एकैपल्टमा त्यत्रो 4 लाख भोटको चाहिँ एउटा पूर्वी पहाड त दोस्रो पार्टी भयो कोशी प्रदेशमा।
एकदम।
राष्ट्रिय स्वतन्त्र पार्टीको यो उभार नभएको भए पहिलो पार्टी हुन्थ्यो, काङ्ग्रेस थर्ड पार्टी भएछ त्यहाँ कोशी प्रदेशमा। आज बालेन प्रधानमन्त्री भए, काठमाडौँको मेयर। अबको राजनीतिमा अगाडि बढ्ने, राजनीतिमा चाहिँ जनताले चाहिँ विश्वास गर्ने चाहिँ के छ भने पर्फर्मेन्सबाट हो। तपाईँले काम गर्नुभएको छ कहीँ चाहिँ मेयर भएर, जस्तो नेपालगञ्जको मेयर छन् नि, धनगढी कि नेपालगञ्जको भनौँ, धनगढीको मेयर छन् नि, के अरे गोपी हमाल, अब उनी कति पपुलर छन् होइन।
धनगढी गोपी हमाल। एकदम।
उनले चाह्यो भने त्यो प्रदेशमा भोलि राजनीतिको कोर्सै चेन्ज गरिदिन सक्छन्। अब त्यो सङ्गठन बनाएर धेरै किसिमले गर्यो, अब सबै कुरा चाहिँ यसैबाट बन्छ। मान्छेको हात हातमा मोबाइल छ, मान्छेले सबै कुरा कसले चाहिँ यहाँ प्रिन्ट मिडिया पढेर आजकल बसिरहेछ, लामो लामो रिल हेर्छन्, इन्स्टाग्राम हेर्छन्, फेसबुक हेर्छन् होइन, अलिअलि चाहिँ तपाईँहरूको चाहिँ युट्युब हेर्लान्। त्यसैबाट मान्छेले चाहिँ ए को ठिक को बेठिक भन्ने बनाउँछ। बालेन त्यही हो। बालेनले भाषण गरेन नि, भाषण त गगनले गरे नि।
हो त। रास्वपालाई कस्तो कस्तो देखिन्छ? सुशासनको कुरा मागेको छ, जेनजीबाट उठेको कुरा हो यो, र सुशासन सँगसँगै समृद्धि, यसमा गौरी कार्कीको आयोगको कुरा छ। हजुरले भन्नुहोस् त वास्तविकता चाहिँ यहाँ के हुँदैछ, के के गर्न सक्छन् त सुशासनको लागि? गौरी कार्कीको आयोगबाट प्रतिवेदन पनि जान जाला, अथवा त्यति बेलादेखिको कुरालाई कारवाही गर्ने हिसाबमा अगाडि बढ्ला यो सरकार, त्यो चासो छ अब, अथवा उनीहरूलाई यो चुनौती पनि होला।
होइन, सुशासनको होइन, अब हेर्नुहोस्, जति अपेक्षा छ जनताको र जति चाहिँ के छ भन्दाखेरि चाहिँ जुन चाहिँ एउटा ट्र्यापहरूमा यो देश फसेको छ नि, त्यसलाई चिरिएर जनताको अपेक्षासँग जोडिन त चाहिँ अब यो सरकारले, अब बालेन सरकारले भनौँ र चाहिँ रविको सुझबुझले धेरै मेहनत गर्नुपर्छ, धेरै नै। जस्तो अब सरकारले के गर्नुपर्छ भन्दा पहिलो सुरु त सरकारले एक पैसा पनि नलाग्ने तर जनताको मन जित्ने कामहरू छन् के, सरकारी संयन्त्रबाट सेवा पाउने, सेवा पाउने भन्नाले खालि चाहिँ के छ भने भूमि सुधार र कर कार्यालय र चाहिँ भन्सारबाट मात्रै होइन, सरकारबाट स्कुल पनि चलेको छ नि, सरकारबाट कलेजहरू पनि चलेका छन् नि, हस्पिटलहरू पनि चलेका छन् नि। त्यो त चलेको मात्रै छ नि, त्यहाँ जनता जोडिएका छैनन्। फेरि जनता त्यहाँ सारा सरकारी संयन्त्रमा जनता जान किन डराउँछन्? त्यहाँ घुस खानुपर्छ र आफ्नै व्यक्तित्व अपमानित पनि हुन्छ भनेर हो नि। म जस्तो मान्छे या तपाईँ मिडियामा काम गर्ने मान्छेहरूलाई कुनै सरकारी कार्यालयमा जानुहोस् त त्यहाँ के भन्छन्? सुशीला कार्कीले के भन्नुभएछ? आफ्नो स्वार्थ छ भने तिनवटा विकल्प ल्याउँछन्, होइन? आजै आएको छ कर्मचारीहरूले। आफ्नो स्वार्थ छैन भने सचिवहरूले पनि यो र त्यो मिल्दैन हजुर भनेर। मैले त यो पहिला त सिंहदरबारभित्रै चाहिँ सुधार गर्नुपर्नेछ, होइन? त मैले के भनेको भने पहिला सुरु यो नेपालको जनतासँग जोडिएका, जनताले सेवा पाउने, जहाँ चाहिँ सेवाग्राहीहरू जान्छन् त्यसलाई चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ इफेक्टिभली त्यो ठाउँलाई जिम्मेवार बनाउनु पर्यो यो सरकारले। यो पक्का छ कर्मचारीहरूले काम गर्दैन, नतर्साइ गर्ने। फेरि म एकदम चाहिँ म आफू भन्दिनँ, मेरो आफ्नो अनुभव एउटा एकदमै भन्छ नि 5-10% चाहिँ जहाँ पनि मान्छे राम्रो हुन्छन् नि, त्यसै मध्येका एउटा शारदा प्रसाद त्रिताल सचिव भएर रिटायर भयो, उनले भन्छन् कि 90% कर्मचारी त चाहिँ के छ भने करप्ट छन्, कामै लाग्ने छैनन् भन्छन्। 10%लाई लिएर यिनीहरूले काम गर्नु पर्यो र 10%को कामको पर्फर्मेन्स देखाएर 90%लाई गलाउन सक्नु पर्यो। पहिलो काम सरकारले गर्ने निकायहरूबाट दिने जनतालाई चाहिँ त्यहाँ जाँदा अपमान पनि नहोस्, झेला पनि नहोस्, झमेला पनि नहोस्, त्यति भए पहिला काम पुग्छ। अहिले तपाईँ बिजुलीको लाइन जोड्न जानुभयो भने त्यहाँ लाइन जोडियोस् के, तपाईँलाई चाहिँ त्यो बिजुलीको लाइन जोड्ने मान्छे ल्याउनको लागि नि तपाईँलाई नि एक्स्ट्रा पैसा कति तिर्नुपर्छ है। आजकल केही ठाउँहरूमा केही सुधार पनि भएको छ फेरि है। पहिला यो काम गर्नु पर्यो। अर्को यो विभिन्न नेताहरूको नाममा अनुष्ठान फनुष्ठान प्रतिष्ठानहरू बनेका छन्, यसमा अरबौँ रुपियाँ खेर गइरहेको छ। तेल सबैलाई एकै सर्टमा चाहिँ सिद्ध्याइदिने। अब कसैलाई पनि यसले नि सबै प्रदेशहरूमा मान्छेले वाह वाह गर्छन्। अब हुँदा हुँदा म आचार्य भएँ, आचार्य कुलको चाहिँ घर बनाउनु पर्यो, पूजापाठ गर्नु पर्यो, त्यसमा पनि सरकारले पैसा दिनेछ। नेताहरूको नामको त कुरै भएन, त्यसमा त ब्रह्म लुट छ नेताहरूको नाममा भएको, जुनसुकै नेताको नाममा होस्, काङ्ग्रेसको होस् कि, त्यो सबैलाई के छ भनेर भन्दाखेरि चाहिँ एकपल्ट चाहिँ जिरोमा लिएर गइदिने। र जुन यो राष्ट्रिय गौरवको आयोजनाहरू छ नि, 5 वर्षमा सिद्धिनु पर्ने 25 वर्ष लाग्ने होइन, खास गरी सिँचाइमा भयो, रोडमा भयो, एउटा पनि नयाँ आयोजना नथप्ने, पहिला यसलाई कम्प्लिट गर्ने। अहिले तपाईँलाई काठमाडौँबाट बाहिर निस्किन कति गाह्रो छ भन्नुहोस् त। म यो बाटोबाट आएँ गाडीमा, खुर्कोटको बाटोमा, अहिले मलाई विराटनगर जानु पर्ने भने म सम्झिन सक्दिनँ, बाफ्रे। धुलीखेल काठमाडौँ त्यस्तै छ। त्यो धुलीखेलसम्म आउनुको लागि चाहिँ नेपाल थोकदेखि धुलीखेलसम्म आउँदाखेरि, यहाँ आउँदाखेरि अहिले मैले एक दुईजना साथीहरू फोन आएको थियो, जो रुगाखोकी ज्वरो लागेर सुतिरहेछन् फोनमा भन्दै थियो। म पनि आएपछि 2 दिनसम्म ढलेँ। अब यो काठमाडौँबाट निस्किने एक दर्जन बाटो बन्न थालिसक्यो होलान्, एउटा पनि बाटो डबल रोडको छैन। अब यो फास्ट ट्र्याक कहिले बन्ने हो होइन? फास्ट ट्र्याक बनेर कति काम लाग्ने हुन्छ, त्यो कति टेक्निकली चाहिँ कति साउन्ड हुने हो त्यो थाहा छैन। तर किन यो 10तिर बाटो खनेर बनाइरहनु? पहिला एउटा टु वे लेन जहाँ चाहिँ एक्सिडेन्ट कम होस् त्यो किन नबनाइरहेको हो? यो हवाईजहाजको चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ महँगो हवाईजहाज तिरेर एउटै देशबाट अर्को अर्को देश जानुको लागि यति गाह्रो किन पारेको हो? पहिलो कुरा चाहिँ यो सरकारले के गर्नु पर्यो भन्दाखेरि चाहिँ पहिला यो 60 कति 30-40 वटा चाहिँ राष्ट्रिय गौरवको आयोजना छ क्यारे, त्यसलाई कम्प्लिट गरिदिनु पर्यो। त्यो गर्ने बित्तिकै विद्युत पनि उत्पादन हुन्छ, स्टेडियम पनि बन्छ होइन, बाटो पनि बन्छन् है, सिँचाइ पनि हुन्छ। सिँचाइमा जतिको लगानी खेर गएको अरू केहीमा पनि छैन। सिँचाइबाट नेपालको उत्पादन कति बढेको छ म अन्दाज गर्न सक्दिनँ। सिँचाइमा खरबौँ रुपियाँ लगानी भएको छ, कृषिमा खरबौँ रुपियाँ लगानी भएको छ, सबै बिचौलियाहरूले खाएका छन् सबै। त्यहाँ त्यो करप्सनको राजधानी त्यही ठाउँ भएको छ। त्यसै गरी चाहिँ मान्छेहरूलाई कर तिर्न जाने बेलामा, भन्सारबाट निस्किने बेलामा, इमिग्रेसनबाट निस्किने बेलामा अपमान बोध हुन्छ हौ मान्छेलाई।
अब यी कुरा गर्न एक्सन ओरिएन्टेड गर्नुपर्ने हुन्छ प्रधानमन्त्री लेभलबाटै।
तपाईँलाई म अस्ति दिल्लीबाट आउँदाखेरि त्यो सबै खाली थियो केही दिन अगाडि के, त्यो इमिग्रेसनमा बस्नु, अनि कहाँ गयो भन्दा खाजा खान गयो अरे। देशी विदेशी सबै लाइनमा लागिरहनु पऱ्यो, सबै जाने हो खाजा खानलाई, पुरै चाहिँ त्यो चाहिँ काउन्टरै त्यो रित्त गरेर, त्यो पनि इन्टरनेसनलमा तालियो छ यार।
यी कुरा एक्सन ओरिएन्टेड गर्नलाई बालेन रविको आशा छ। बालेनको कामदेखि हेर्ने हो भने, रविको सोच हेर्ने हो भने चाह्यो भने सकिन्छ होइन, सक्नु कुरा देखिन्छ होइन,
सजिलै सकिन्छ, सजिलै। अर्को सरकारको तेस्रो काम भनेको रोजगारी हो। युवाहरू यस्तो हुन्, टाइम बम हुन्। युवाहरूलाई चाहिँ रोजगारी नदिएर बेरोजगार राख्ने हो भने त्यो देश कहिले पनि थिर हुँदैन, त्यो सरकार कहिले पनि थिर हुँदैन। बालेन पनि त्यो युवाको अर्को अर्को आन्दोलनबाट बढारिन्छन्, रविको राजनीति पनि सिद्धिन्छ। त्यसै कारणले त्यो इकोसिस्टम, जुन इकोसिस्टमले नेपालमा चाहिँ इम्प्लोइमेन्ट चाहिँ सृजना हुन सक्छ टुरिज्ममा होइन, अब दसौँवटा एरिया त नेपालमा भर्जिन छ नि होइन, त्यो सबैलाई चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ युवा बेरोजगार भयो भने संसारमा कुनै पनि देश थिर हुँदैन। त युवालाई रोजगारी चाहिन्छ। त्यो रोजगारीको लागि अब त रोजगारी पनि अलिक राम्रो रोजगारी चाहिन्छ, क्वालिटीको, किनभने युवाहरूको जेब, जीवन र जवानी यो महँगो छ। यो मोबाइल हातमा नभए कसैलाई हुँदैन, त्यो पनि फेरिरहनुपर्छ। बोयफ्रेन्ड र गर्लफ्रेन्डको चलन नेपालमा आइहाल्यो, त्यो वेस्टर्न कल्चर चाहिँ नेपालमा सुरु भएको छ, त्यहाँ खर्च हुन्छ होइन। उनीहरूको जीवन यहाँ ठिकठाक पार्ने हो, उनीहरूको जवानीलाई चाहिँ एड्रेस गर्ने हो र उनीहरूको जेबमा पैसा भर्ने हो भने शपथ ग्रहण गर्दाखेरिदेखि सम्झिनु त्यो टाइम बम सुरु भयो, टिक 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 टिक, त्यो विस्फोट हुन्छ। त्यसै कारणले सम्पूर्ण कुरा एकातिर, रोजगारी सिर्जना अर्कोतिर, त्यो गर्नको लागि मास्टर माइन्डहरूलाई राख्ने र अगाडि बढ्ने हो।
रवि बालेन बिचमा फुटिहाल्छन् भन्ने एउटा पहिलादेखिको भाषा, यो सम्भावना के के देखिन्छ?
फुट्नेले फुटेकै देख्छन् नि सर्प, किनभने सबै पार्टी फुटिरहेछन्, बहुमत टिकिरहेको छैन। अब नेपालको परम्परा र स्वभाव, नेपाली चरित्र चाहिँ के छ भन्दाखेरि चाहिँ अरूलाई उपदेश दिने हो, आफू चाहिँ जे मन लाग्यो त्यही गर्ने हो। त्यही म बाटोमा यहाँ यहाँ हिँड्छु क्या, त्यो गुट्का खाएर चाहिँ त्यस्तो कल्चर थिएन नि काठमाडौँमा। तपाईँलाई बाटोमा हिँड्नै सकिँदैन, त्यति फोहोर हुन्छ, गुट्का खाएर थुकेको छ, त्यो के के भन्छ नि। अब अनि त्यही मान्छे भोलि चाहिँ बाटो फोहोर भयो भनेर चाहिँ कराइरहेको हुन्छ। हिँड्ने बाटोमा चाहिँ सबैतिर चाहिँ गाडी पार्किङ गरिदिएको छ, मोटरसाइकल राखेको छ, अहिले त जथाभावी छ नि, ख्याल गर्नु न होइन।
हो।
त्यस कारणले सभ्य भनाउँदाहरूले पनि चाहिँ सभ्य हुन सिक्नु पर्यो होइन। अब यिनीहरू फुटिहाल्छन्, त्यस्तो असभ्यता देखाउँछन् जस्तो मलाई लाग्दैन, किनभने अब यिनीहरू फुट्यो भने यिनीहरूलाई फेरि जोडिन गाह्रो छ। बालेनको नितान्त अराजनीतिक स्वभाव छ बालेनको, तर अब डेलिभरी गर्न सक्छन् उनी, किनभने उनलाई पार्टीको लगेज ब्यागेज जरुरत छैन। पार्टी रविले सम्हालिदिन्छन् होइन। रवि अहिले यसै पनि धेरै सुझबुझपूर्ण नेता देखियो हिजोबाट। बालेनले सरकारमा गएर निर्दयतापूर्वक ऱ्याडिकल रिफर्म गरिदियो भने शानदार मजा आइहाल्छ देशमा बस्नलाई।
अर्थमन्त्रीजी राम्रो भयो भने देश बन्छ भन्ने कुरामा सोडी मगरको चर्चा छ नि, उनी यिनलाई केही भन्न सकिन्छ उनले गर्ने कुराहरूको बारेमा?
होइन, अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालय चाहिँ वास्तवमा राम्रै चाहिन्छ। आज बिग्रिएको देशको भू राजनीति पनि त्यही कारणले हो। तर अर्थ मन्त्रालय र अर्थतन्त्र मात्रै राजनीति भएर चाहिँ राजनीति चाहिँ फेरि जोगिँदैन। मनमोहन सिंहले इन्डियन नेसनल काङ्ग्रेसको राजनीति जोगाउन सकेनन् र नरेन्द्र मोदी आए होइन। राजनीति पनि, राजनीति जोगाउने भनेको के हो र? जनताको मन पनि जित्नु पर्यो। कहिलेकाहीँ के हुन्छ भने अर्थतन्त्रले चाहिँ खास मान्छेहरूको मात्रै मन जित्छ, आर्थिक असमानता पनि बढ्छ। यो पुँजीवादको यो ठुलो समस्या छ होइन। अब लास्टमा यो कुरा आयो, तर बिना अर्थतन्त्र चाहिँ राजनीतिक स्थायित्व चाहिँ हुन सक्दैन। राम्रो अर्थतन्त्र, 8-10 डिजिटको ग्रोथ, अनि त्यसमा चाहिँ रोजगारी सिर्जना र चाहिँ के छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ देशलाई चाहिँ गति दिइरहेको महसुस, त्यो भावना अगाडि आयो भने चाहिँ नेपाल थिर पनि हुन्छ, समृद्ध पनि हुन्छ।
त्यसमा बुझेको अर्थमन्त्री पनि चाहियो। के हो
होइन, मैले भने अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालय चाहिँ बुझेकै छैन। यी दुईवटा चाहिँ मन्त्रालय आजको संसारमा आजको देश जोगाउनु पनि, देशमा स्थिरता ल्याउनु पनि र देश बनाउनु पनि। अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, अरू मन्त्रालयहरूले अलिअलि मिस्टेक गर्दा धेरै ठुलो मिस्टेक हुँदैन। यो दुईवटा मन्त्रालयले मिस्टेक गर्यो भने चाहिँ धेरै ठुलो चाहिँ क्षति हुन्छ।
अबको प्रतिपक्ष के हर्क साम्पाङ नै हो नि त संसदमा?
काङ्ग्रेसबाट अब प्रतिपक्षमा चाहिँ भूमिका त काङ्ग्रेसको हो, तर हर्क साम्पाङको उदय जुन ढङ्गले भएको छ, भोलिको दिनमा एउटा जनजातिहरूको चाहिँ राम्रो पार्टी बन्ने सम्भावना म देख्दैछु। भोलिको दिनमा सायद त्यहाँ कुलमानहरू पनि मिसिएलान्, महावीर पुनहरू पनि मिसिएलान्, होइन? मिसिएर एउटा राजनीतिक पार्टी, अब रिजनल पार्टीहरूको इतिहास नेपालमा लामो गएन, मधेसवादी पार्टीहरू सब बढारिए, फेरि अर्को एउटा रिजनल पार्टी चाहिँ जनजाति पार्टीको उदय भएको छ। मलाई खुसी पनि लागेको छ। जनजातिहरू धेरै नेपालमा चाहिँ अहिलेसम्म चाहिँ इमान्दार जाति हुन्, सोझा इमान्दार, अलिकति चाहिँ लडाकु होइन, त्यस्तो चाहिँ। किनभने तिनीहरूको अब ब्युरोक्रेसीमा हेर्नुहोस् न कति करप्सन छ त्यहाँ। किन भन्दाखेरि चाहिँ त्यहाँ जनजातिहरूलाई हालिदिनुहोस् त 50%, त्यो योबाट धेरै मुक्त हुन्छ यो करप्सनबाट। त्यस कारणले अलिकति के बाठा टाठा बाठा जातिहरूले चाहिँ राजस्रोत र साधनको चाहिँ बठ्याइ गरेर कब्जा गरेका छन्। जनजाति के अरे चाहिँ अब हर्क साम्पाङको राजनीतिक सम्भावना छ, पूर्वमा मात्रै होइन, एउटा नेसन वाइड रूपमा त्यो सम्भावना छ र त्यसको लागि उनले चाहिँ अलिकति राजनीतिक रूपले प्रस्तुत हुन सक्नु पर्यो। बालेनले भाषण गरेन नि, भाषण त गगनले गरे नि, तर भाषण काम लागेन।
हो त,
किन काम पनि लाग्थ्यो होला, काम लाग्थ्यो। जस्तो हिजोको भाषण मलाई शानदार लाग्यो, के अरे उसको रवि लामिछाने असाध्यै शानदार।
रवि लामिछानेको हो, धेरैले मन परायो कि
मलाई त्यहाँ मैले पहिलोपल्ट एउटा नेसनलाई बोकेको नेता भेटाएँ हिजो। वास्तवमा त्यो भाषण मैले रवि लामिछानेको बारेमा त्यो लेभलको मूल्याङ्कनै गरेको थिइनँ। मलाई भन्न त केही मान्छेहरूले भन्थे रवि लामिछाने चाहिँ यो जेल परेर र यो के अरे चाहिँ थुनामा बसेर धेरै अध्ययन गर्दैछन् भन्न मलाई चाहिँ उसकै चाहिँ त्यहाँ भेटेर आउनेहरूले भन्थे। अनि एक दुई पटक त मसँग किताब पनि मागे है, अनि एकदम अहिले उसको ट्रान्सफर्मेसन एकदम फास्ट हुँदैछ भन्थे।
ए
हिजोको भाषण मलाई मार्भलसै लाग्यो वास्तवमा। त्यहाँ देश छ, त्यहाँ देशमा चाहिँ समन्वय छ, त्यहाँ सहकार्य छ, त्यहाँ समझदारी छ, त्यहाँ जिम्मेवारी छ, त्यहाँ भावना छ, त्यहाँ जनता छ, सबभन्दा ठुलो कुरो। त्यो भाषण, त्यो स्पिच फेरि दिने तौर तरिका पनि होइन, त्यहाँ कहीँ आक्रोश, आवेग, उत्तेजना, कसैप्रति चाहिँ लान्छना के पनि छैन होइन। त्यो गजबकै छ त्यो हिजोको भाषण चाहिँ होइन। हो, अब यहाँनिर के आउँछ भने अब उनलाई थाहा छ यो एकदम ठुलो जिम्मेवारी, उत्सव होइन जिम्मेवारी आएको छ भन्ने कुरा, यो ठुलो जिम्मेवारी छ। त्यसै कारणले अब हिजो उनले स्कोर गरे, एकै दिनमा उनले थप स्कोर गरे
सबैको मन जिते एक हिसाबमा होइन,
धेरै। अब मलाई थाहा छैन सबैको त, मेरो मन जिते हिजोको भाषणले।
त्यही अनुसार लागू हुने सम्भावना र
जस्तो भनौँ न, अब मेरो मन अझै राम्ररी, म अझै खुसी हुन्थ्यो होला चुनावको परिणाम आउँदा आउँदै गगनले राजीनामा दिएको भए होइन।
ए
त्यो त्यहाँ देखिन्छ क्या, भ्यालु बोकेको, मूल्य बोकेको। पदमा बसेर ठुलो मान्छे हुँदैन नि, पद त्याग्दाखेरि रवि लामिछानेले पद त्यागे, उनले प्रधानमन्त्री त उनको पनि होला नि त इच्छा, तर यो टाइम चाहिँ बालेनको हो भनेर भने।
गुड।
हेर्नु न, त्यो टाइमिङ चाहिँ जस्तो गगनको टाइमिङ रङ भयो होइन, टाइमिङ किन रङ भयो भने चुनावै आइसकेको थियो र काङ्ग्रेसलाई लिएर जनताले एउटा मनस्थिति बनाइसकेका थिए होइन। लिडरसिपमा शेरबहादुरलाई हटाउनै पर्थ्यो, त्यो ठिकै थियो, तर शेरबहादुरलाई हटाएर चाहिँ आउने विशेष महाधिवेशन आउने नेतृत्वले चाहिँ त्यो टाइमलाई पछाडि धकेल्न सक्दैन थियो नि, सकेन नि। कि त यही चुनाव अझै एक वर्षपछि भएको भए सायद केही हुन्थ्यो होला। त उनले पनि आफ्नो टाइम बुझे, रविले पनि। म नक्खु जेलबाट निस्किएँ, सबै कैदीहरू पनि निस्किए, अझै कैदीहरू छैनन्। त्यो नजर त्यो अझै पनि म माथि जनताको चाहिँ त्यति भरोसा छैन है। मैले अब केही न केही त्याग गर्नुपर्छ भने त्यो त्याग गरेर माथि उठ्नुपर्छ। अब एउटा त्याग गरेँ, उसलाई लिएर आएँ, रवि के अरे बालेनलाई प्रधानमन्त्री दिए, ल टिकट चाहिँ बाँड्ने जिम्मा पनि दिए, 40-50 कतिवटा टिकट पनि दिए होइन घन्टीमा।
बालेन।
अब हिजो के गरे भन्दाखेरि चाहिँ त्यो 182 जना चाहिँ सांसदहरूलाई राखेर एउटा स्ट्यान्डर्ड चाहिँ कन्स्टिट्युसनल चाहिँ स्पिच भन्छ क्या त्यसलाई, स्ट्यान्डर्ड नेसनल कन्स्टिट्युसनल स्पिच दिए हिजो। त्यो चाहिँ के थियो भने हामीलाई अलिक भरोसा लाग्यो क्या, हामीसँग अल्टरनेट एउटा राम्रो लिडर, अल्टरनेट एउटा राम्रो पार्टी जो डेमोक्रेटिक छ त्यो विकसित हुँदै रहेछ भनेर त्यो नेताको स्पिचमा हामी देख्दाखेरि हामीले हाम्रो स्वतन्त्रताको चाहिँ अब रक्षा गर्ने काङ्ग्रेस मात्रै होइन, यो पार्टी पनि आयो भनेर भन्न सक्ने चाहिँ भरोसा विश्वास अनि अन्तर्राष्ट्रिय कम्युनिटीलाई पनि गयो होला, ए यो त लिबरल भ्यालुमा, लिबरल डेमोक्रेसीमा, जनताको भावनामा, एडल्ट फ्रेन्चाइजमा सबैमा त्यो विश्वास गर्ने क्लासको स्पिच छ भनेर आज पक्कै पनि भइरहेको होला। यहाँको एम्बेसिजहरूमा, इन्टरनेसनल चाहिँ मिडियाहरूमा हिजोको त्यसको भाषणको चाहिँ छलफल भइरहेको।